निकै राम्रो प्रहार घतानका खेलाडीबाट।
घतानले आफ्नो खाता खोलिसकेको छ 1-0। 2-0, 3-0, 4-0।
टाइम आउट बरङ्जाका खेलाडीबाट।
5-0।
घतानको 5 छ भने
घतानका खेलाडी मित्रहरूको 5 छ भने बरङ्जाका खेलाडी मित्रहरूको 0। अहिलेसम्म लामो समयको अन्तरालपछि बरङ्जाले पनि आफ्नो खाता खोल्न सफल रहेको छ। स्कोरको नतिजा रहेको छ 1-5, 6-1,
निकै राम्रो प्रहार घतानका खेलाडीबाट।
2-6।
12-9,
13-9। सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, भोलि बिहानको अत्यन्तै जरुरी सूचना, बरङ्जा 10 घतान 13, 11-14। अत्यन्तै जरुरी सूचना, भोलि बिहान ठिक 8 बजे सेमी फाइनल खेल, दोस्रो सेमी फाइनल खेल अर्मन भर्सेस पुलाचौर बीच हुने कुरा पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। नम्बर स्कोर रहेको छ यति बेला 12-15, बरङ्जा 12 घतान 15, 12-15। महिला भलिबल प्रतियोगिताको पनि अन्तिम फाइनल खेल भोलि बिहान 8 बजे हुने कुरा सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। 13-15, बरङ्जा 13 घतान 15। लगातार नम्बर बरङ्जालाई 14-15। पुरस्कार भएको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। घतान 16 बरङ्जा। अनुभवी खेलाडीहरू हामी दुवै टिममा देख्न सक्छौँ। गेम अत्यन्तै प्रतिस्पर्धा छ यति बेला। 17-14 दाना भर्सेस नार्चाङ बीच भोलि बिहान ठिक 8 बजे हुनेछ। अत्यन्तै उत्कृष्ट प्रहार जर्सी नम्बर 3 बरङ्जाबाट भली गर्दै जर्सी नम्बर 1 15-17,
निकै राम्रो प्रहार।
16-18। र महिला पुरुष दुवै प्रथम हुने टिम आफ्नो, त्यसैले हामी दुवै टिमलाई अझै खाना बस्न र एक दिनको बास हुनेछ मुक्तिनाथमा। यो सम्पूर्ण खर्च कोराला यातायात प्रणाली म्याग्दीले सुविधा दिने कुरा तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। नम्बरको स्कोर रहेको छ 19-16, बरङ्जा 16। देश विदेशबाट पनि हेरिरहनु भएको छ लाइभ भिडियो। तपाईँहरूलाई हामी यति बेला म्याग्दी जिल्लाबाट पहिलो सेमी फाइनल खेल भइरहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ र यो पहिलो सेट हो। अत्यन्तै उत्कृष्ट बरङ्जाबाट 17-20। बल आउट, जसको फाइदा बरङ्जालाई 18-20, 21-18।
सुन्दर प्रहार जर्सी नम्बर 1 का खेलाडीबाट बरङ्जाबाट, बरङ्जा 20। सुन्दर स्पाइक घतानबाट 23-20। अत्यन्तै सुन्दर प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा घतानलाई। आफ्नो तयारी गरिदिन पनि म अनुरोध गर्दछु। 24-20। सुन्दर ब्लक जर्सी नम्बर 1बाट पहिलो सेट घतानका खेलाडी साथीहरूले आफ्नो हातमा पार्न सफल हुनुभएको छ। अब दोस्रो सेट चल्नेछ। खेल पुनः सुचारू भएको छ। घतान 1, उत्कृष्ट प्रहार जर्सी नम्बर 1बाट, उत्कृष्ट प्रहार बेनी नगरपालिका 9 घतान 2 छ भने गाउँपालिका बरङ्जा 1। लगातार नम्बर घतानलाई 3-1, 4-1। सफल 6 छ भने बरङ्जा 1। टिम प्रशिक्षकज्यूबाट खेलाडी परिवर्तन गर्दै हुनुहुन्छ। बरङ्जाका खेलाडी जर्सी नम्बर 4 को ठाउँमा जर्सी नम्बर 7 राजु विकको अत्यन्तै सुन्दर स्पाइक।
3-6।
लगातार नम्बर बरङ्जा 4 घतान 6।
माग गर्नुभएको छ। बरङ्जाका टिम कोच ज्यूले नेतृत्व गरिरहनु भएको छ। यामु खड्का एक सेट आफ्नो हातमा पार्न सफल भइसकेको छ र यो दोस्रो सेटमा 9-4 भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बरङ्जा 5 घटान 9। खेलाडी परिवर्तन गर्दै हुनुहुन्छ बरङ्जाकोबाट। फेरि पुनः 1 7को ठाउँमा 4, 6-10। अत्यन्तै उत्कृष्ट प्रहार घटानका खेलाडीबाट 12-7। अत्यन्तै सुन्दर प्रहार राम छेत्रीबाट जर्सी नम्बर 7। बल आउट, जसको फाइदा बरङ्जालाई। भली गर्दै बरङ्जाका खेलाडी जर्सी नम्बर 6। उत्कृष्ट फलाउ जर्सी नम्बर 6बाट 14-8। तुलाचौरेका टिम क्याप्टेन र अरमनका टिम क्याप्टेन कृपया त्यो अफिसियल बेन्चमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 9-15, 10, 11-16। अरमनका टिम क्याप्टेन कृपया सम्पर्कमा आइदिनु होला।
गर्नुभएको छ यति बेला दर्शककै अगाडि खेल्न चाहन्छु भनेर रिक्वेस्ट गर्नुभएको छ र यदि समयले साथ दियो भने हामी अर्को सेमी फाइनल खेल पनि खेलाउनेछौँ। धन्यवाद। 13-20 यो दोस्रो सेट चलिरहेको छ यति बेला। 21-14, 22-15। दर्शक महानुभावहरू भर्खर मात्रै खेल मैदानतर्फ पाल्नु हुनुहुन्छ भने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो दोस्रो सेट चलिरहेको छ। स्थान 22, बरङ्जा 15। पहिलो सेट घतानले हात पारिसकेको छ र यो बेस्ट अफ 5 को गेम हो। 23-15, 16-23। ढिलो आयो, कडा आयो सुजन भाइको जर्सी नम्बर 2। अत्यन्तै सुन्दर छलाउ जर्सी नम्बर 1 का खेलाडी बरङ्जाका यामुबाट। 24 बल आउट हुन्छ। दोस्रो सेट पनि घतानले 20 का विरुद्धमा 25 अङ्क प्राप्त गर्दै हात दिन सफल भएको छ र यो तेस्रो सेट चलिरहेको छ। सबै दर्शकहरूको चाहना र खेलाडीहरूको चाहनालाई मध्यनजर राख्दै खेल पुनः सुचारू भएको छ।
2-2 बराबर। घतान 6, बरङ्जा 4। नेट टचको सङ्केत जसको फाइदा घतानलाई 7-4। हरमनका खेलाडी साथीहरू पूर्ण तयारीको साथ बसिदिनुको लागि पनि म अनुरोध गर्दछु। 7-7 बराबर। बरङ्जा 8, घतान 7।
निकै राम्रो प्रहार घतानका खेलाडी।
10-9। घतान लगातार नम्बर 11, बरङ्जा 9। पुनः 10-11, बरङ्जा 10, घतान 11। त्यो तेस्रो सेट चलिरहेको छ यति बेला। 2 सेट घतानले हात परिसकेको छ।
12-11। अर्मन एका खेलाडी साथीहरू र फुलचौर एका खेलाडी साथीहरू पूर्ण तयारीको साथ रहिदिनको लागि म अनुरोध गर्दछु। 12-12 बराबर। नम्बर स्कोरमा हुनुहुन्छ उदय सुन्नास। 14-12। बरङ्जा 13, घतान 14। अवलोकन गर्नको लागि विशिष्ट व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको कुरा पनि म सम्पूर्ण खेलाडी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। 15-13, 16-13। बल आउट, जसको फाइदा घतानलाई। 17-13 खेलाडीहरू हुनुहुन्छ र अहिले उहाँहरू पुरानो भइसक्नुभयो। एकजना जर्सी नम्बर 1 नयाँ खेलाडी हुनुहुन्छ उहाँ सुनिल सुन्दास। हामी अरू सबै पुराना अनुहारहरू देख्न सक्छौँ। नम्बर स्कोर रहेको छ 18-13। पनि आवश्यकता छ अब। बल आउट। नम्बर 19-13। मित्रहरू र अर्मनका खेलाडी साथीहरू छिटोभन्दा छिटो आफ्नो तयारीमा रहिदिनको लागि म अनुरोध गर्दछु। सचिन नेपाली कहाँ हुनुहुन्छ? बानियासँग। 14-19, 20-14। तपाईँलाई जानकारी गराउन चाहन्छु। घतानका टिम व्यवस्थापकलाई बलले छुन पुगेको छ। नम्बर रहेको छ 21-14। झन्डा फुत्केको छ है लाइन जजको हुने कुरा जानकारी गराउन चाहन्छौँ। अर्मनका शुभचिन्तकहरू पनि यहाँ धेरै हुनुहुन्छ। फुलचौरका खेलाडीहरूको पनि शुभचिन्तक धेरै हुनुहुन्छ। खेल आजै हेर्ने भन्नुभएको छ, त्यसैले हामी सेमी फाइनल खेल यसको समाप्तिपछि सुचारू गर्नेछौँ। 23-14, 23-14, 24-14। दर्शक महानुभावले जति आशा गर्नुभएको थियो त्यो अनुसारको प्रतिस्पर्धा हुन सकेन। 15-24, 25-15।
घतानले 3 सेट सोझो सेटमा
घतानले 3 सेट सोझो सेटमा हानेको छ भने।
बरङ्जालाई पराजित गर्दै फाइनल सफल हुनुभएको छ। घतानका वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यूलाई मैले देखिरहेको छु, उहाँहरूलाई पनि हार्दिक बधाई र खेलाडीहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना। र बरङ्जाका खेलाडी साथीहरूलाई पनि क्वार्टर फाइनलसम्म उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ, उहाँहरूलाई पनि हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। पुनः।